सबैलाई येशूको नाममा जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
आमेन।
परमेश्वर धन्यवाद होस्, आज फेरि हामीले यो समय पाएका छौँ, आज दिन देख्नलाई जीवित भएको छौँ। कतिजनाले आजको दिन देख्न पाएको छैन र आज हामीले आजको दिन देख्न पाएका छौँ।
आमेन।
परमेश्वरले महिमा होस्। सञ्चालन गर्ने, आराधना गराउने, वचन गर्ने, सुरक्षित प्रार्थना गर्ने विभिन्न सदस्यहरूलाई परमेश्वरले आशिष दिउन्। आउनुहोस्, तपाईँहरू सबैले वचनमा स्वागत छ। वचन सुन्न तयारी हुनुहुन्छ?
आमेन।
अस्तिसम्म हामीले पश्चातापको विषयमा, पापबाट छुटकाराको विषयमा हामी कति दिन पाठ गऱ्यौँ? 5 दिन, 5 हप्ता, साथै 5 हप्ता पाठ गऱ्यौँ। फेरि हामी मध्यरातको प्रार्थना किन चाहिन्छ भनेर आयो। मध्यरातमा हाम्रो प्रार्थना किन हुनुपर्छ, पार्ट 1 आएको छ। है, पार्ट 2 पनि आउँछ अर्को हप्तातिर। पार्ट 1, मध्यरातमा हाम्रो प्रार्थना किन चाहिन्छ, हामी किन प्रार्थना गर्ने भन्ने विषयमा हामी हेर्नेछौँ। भजन सङ्ग्रह 119 को 62 हामी हेरौँ। वचनको शीर्षक छ, मध्यरातमा हाम्रो प्रार्थना किन हुनुपर्छ। पार्ट 1, भजन सङ्ग्रह 119 को 62 हेरौँ। तपाईँका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु।
आमेन।
अनि परमेश्वरको धार्मिकताको खातिर हामी दिउँसो पनि धन्यवाद चढाउन सक्ने थियौँ, अनि मध्यरातमा नै किन भनेर चाहिँ भन्छौँ। मध्यरातमा हामी परमेश्वरले धन्यवाद दिँदा, प्रार्थना गर्दा हामीले मध्यरातलाई कब्जा गर्न सकिन्छ, शक्तिशाली बन्न सकिन्छ। यो पार्ट 2मा आइपुग्छ। है, पार्ट 2मा थाहा हुन्छ कि तपाईँले मध्यरातको प्रार्थना कस्तो हुन्छ, मध्यरातमा प्रार्थना गर्दा के हुन्छ भन्ने कुरा पार्ट 2मा थाहा पाउनुहुन्छ। यो पार्ट 1 हो। है, मध्यरातमा परमेश्वर हामीले रेखदेख गर्न मध्यरातमा उहाँ आउनुहुन्छ। है, हामीलाई खोजी गर्नुहुन्छ, के गरिरहेको छ, कस्तो अवस्थामा छ, दुःख कष्ट पीडामा छ कि, शैतानले सताइरहेको छ कि, निन्द्रा लागेको छैन कि, कति मलाई पुकार गरिरहेको छ। उहाँहरूले आफ्नो छोराछोरीलाई हेर्न आउँछ। हाम्रो भनौँ, हाम्रो बच्चाहरू घरमा ओछ्यानमा सुताइरह्यो भने आमाले के गर्छ, रुयो कि रुयो यसरी च्याएर हेर्ने गर्छ। है, हामीलाई पनि परमेश्वरले त्यसै गरी नै च्याएर हेर्नुहुन्छ। है, सधैँ हेर्नुहुन्छ। त्यो कहाँ छ भनेर तपाईँले भजन सङ्ग्रह 14:2 छ, भजन 33:3 छ, इतिहासमा पनि छ, हेर्न सक्नुहुन्छ। कलस्सी 2:7 पनि हामी हेरौँ। कलस्सी 2:7, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन। हामी धन्यवाद दिनमा जस्तो पनि हामी के गर्छौँ, अलिकति दुःख कष्ट गर्ने धन्यवाद दिनै बिर्सिन्छौँ। अझ अलिकति आज झन् गाह्रो हुनुपर्छ, प्रार्थना गर्नै बिर्सिन्छौँ। मलाई गाह्रो भएछ नगराए अनि सिराले पुरै सक्ने हो, सुत्ने हो। अनि परमेश्वरले भने जब सङ्घर्ष पर्छ, जब गाह्रो पर्छ, तब मलाई पुकार, म तँलाई छुट्याउनेछु भन्नुहुन्छ। हामी चाहिँ गाह्रो पर्छ सिराले छोप्ने हो, सुत्ने हो, कसैसँग बोल्नै मन लाग्दैन। है, शैतानले पनि त्यही भन्छ, सुत सुत, यसलाई गाह्रो सुतै सुत, कोहीसँग नबोल, त्यही गर्छौँ। है, त्यसकारण हामी जस्तोसुकै अवस्थामा पनि धन्यवाद दिनलाई चुक्नु हुँदैन। है, धन्यवादको इनाम छुट्टै छ। एउटा कुरा, कसैले तपाईँलाई केही असल कुरा ल्याएर दियो भने के त्यसलाई तपाईँले धन्यवाद दिन र? है, यसकारण हामीलाई पनि परमेश्वर असल कुरा दिनुहुन्छ, यसकारण हामी धन्यवाद दिन्छौँ। हामीले हिजो परमेश्वरलाई चिनेको थिएनौँ, संसारका देवदेवहरूलाई धन्यवाद दिन्थ्यौँ, संसार देवदेवहरूलाई धुपबत्ती गर्थ्यौँ, बलि चढाउँथ्यौँ। तर आज हाम्रो परमेश्वरले हामीले 1 रुपियाँ पनि दिनु परेन, धुपबत्ती पनि दिनु परेन, हामीले चाहिने प्रशस्त उहाँले दिनुभयो। भजन सङ्ग्रह 50:14 पनि हामी हेरौँ। भजन सङ्ग्रह 50:14, परमेश्वरले धन्यवाद बलि चढा र सर्वोच्चले दिएको भाकल पुरा गर। है, परमेश्वरलाई सर्वोच्च परमेश्वर दिएको भाकल पुरा गर भन्छ। अब हामीले धन्यवाद चाहिँ किन चढाउनुपर्छ, यसले उत्तर पनि यहाँ छ, 23 पदमा छ। है, अनि जति पनि हामीले वचन हेऱ्यौँ त्यसको उत्तर एकैचोटि चाहिँ भजन सङ्ग्रह 50:23, धन्यवाद बलि चढाउने नै मेरो महिमा गर्दछ। हालेलुया। के गर्दछ? जब हामी परमेश्वरले धन्यवाद दिँदछौँ तब उहाँको महिमा हुँदो रहेछ। जब उहाँको महिमा हुन्छ हाम्रो दुःख कष्ट उहाँले त्यतिकै राख्नुहुन्न, उहाँले त्यतिकै राख्नुहुन्न, हामीले हरेक कुराबाट छुटकारा दिनुहुन्छ। यसकारण हामी मध्यरातमा प्रार्थना धन्यवाद सहित हुनुपर्दछ।
अब हेरौँ कुन कुन के कारणले प्रार्थना हेर्छौँ। प्रेरित 16:25 र 26। प्रेरित 16:25 र 26। तर आधा राततिर पाउल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरन्तै जम्मै ढोकाहरू उघ्रिए र सबैका बन्धनहरू खुले। जब हामी मध्यरातमा प्रार्थना गर्दछ, जो शैतानको बन्धन छ, जो हामीले बाँधेको छ, त्यो चाहिँ खुल्छ। मध्यरातको प्रार्थना भनेको हामी शैतानसँग युद्ध लड्नु हो, रातलाई कब्जा गर्नु हो। किन राति नै परमेश्वर हामीले सहायता गर्न उहाँ आउनुहुन्छ। उहाँ सुत्नुहुन्न, उठ्नुहुन्न। भजन सङ्ग्रह 121 हेर्न सक्नुहुन्छ, 7 8 6 7 तिर। उठ्न सक्नुहुन्न, उठ्नुहुन्न, उहाँ हरेक दिन रक्षा गर्नुहुन्छ है। जब हामी मध्यरातमा प्रार्थना गर्दछौँ तब हरेक बन्धनहरूलाई खोल्छ, हरेक बन्धनहरू तोड्छ। किनकि शैतानको काम मध्यरातमा नै हो, 12 बजीदेखि 2 बजीसम्म हुन्छ। यसकारण हामीले त्योसँग लड्नलाई मध्यरातमा 12 बजीदेखि 2 बजीभित्र हामी प्रार्थना गर्नुपर्छ, धन्यवाद चढाउनुपर्छ। प्रस्थान 11:4 पनि हामी हेरौँ। प्रस्थान 11:4। यसैले मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। आज परमेश्वर मध्यरातमा हामी प्रार्थना गर्दा हाम्रो बीच भएर जाँदा के भने, ओहो मेरो छोरीसित प्रार्थना गरिरहेको छ, यिनलाई के समस्या परेछ अनि हेर्नुहुन्छ। जब हामी श्रिङ होइन गोरु घुरेर भर सुत्यो भने सुत सुत तेरो काम यही हो जानुहुन्छ। हामी मध्यरातमा प्रार्थना गर्दा परमेश्वर हामीले भेट्न आउनुहुँदो रहेछ, हाम्रो माझतिरबाट उहाँ हिँड्नुहुँदो रहेछ। हामीले प्रार्थना गर्दा देखेर उहाँ खुसी भएर उहाँले केही न केही इनाम हामीलाई दिनुहुन्छ। आमेन। त्यसरी न्यायकर्ता 16:3 पदलाई हेरौँ पहिला। न्यायकर्ता 16:3 पद हेरौँ। तर सिमसोन आधा रातसम्म मात्र ओछ्यानमा पल्टिरहे। तब तिनी आधा रातमा उठेर सहरको मूल ढोकाका दैलो र दुवै खम्बा, बार र सबै थोक तिनले उखेले र ती आफ्नो काँधमा हालेर हेब्रोनको सामुन्नेको डाँडाको टाकुरमा बोकेर लगे। आमेन। किन बोकेर लगे? त्यहाँ चाहिँ हामी 1 पद र 2 पदले पढौँ, त्यसको उत्तर यहाँ छ। 1 र 2 पनि पढौँ, त्यहाँ उत्तर यहाँ छ। एक दिन सिमसोन गाजामा गए र त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। सिमसोन आएको खबर गाजाका मानिसहरूले पाए र उनीहरूले तिनलाई घेरे र त्यस रातभरि सहरको मूल ढोकामा तिनीहरू ढुकिबसे। राति उनीहरूले केही गरेनन्, किनभने उनीहरूले आपसमा भने, बिहान हामी तिनलाई मारौँ। है, के भनेपछि त अहिले राति चाहिँ तिनलाई म केही पनि गर्दिनँ है, अनि आज राति चाहिँ म केही पनि गर्दिनँ र भोलि बिहान हुने बित्तिकै तिनलाई मार्नुपर्छ भनेर ती शत्रुहरू ढोकाको मूल ढोकामा ढुकेर बसेको थिए। तर परमेश्वरले थाहा पाएर मेरो छोराछोरीले किन मार्न दिने भनेर राति नै यो सबै भार उठेर माथि डाँडामा जा भनेर चाहिँ त्यो हेब्रोनको डाँडामा पठाउनु भएको छ। मध्यरातमा जब हामी प्रार्थना गर्छौँ के हुन्छ? हाम्रो शत्रुबाट परमेश्वरले बचाउनुहुन्छ। हरेक शत्रु, चाहे मानिस होस् चाहे देवालस होस्, हरेकबाट बचाउनुहुन्छ। वचनले भन्छ मेरो। आमेन। रुथ 3:8-9 पनि हेरौँ। रुथ 3:8-9। आधा रातमा केही कुराले ती मानिसको निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्ना खुट्टामा ढल्किरहेकी तिनले देखे। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। आमेन। को रहेछ? उहाँ चाहिँ हाम्रो नजिकको छुटकारा दिने नातेदार। हाम्रो परमेश्वर हाम्रो नजिकको, हेर्नुहोस्, हाम्रो आफन्तले टाढा बनाउँछ।
आफ्नै श्रीमान श्रीमती टाढा बोल्नुपर्छ। त्यहाँ देखिहाल्यो तपाईँहरूले यहाँ भयो भने मान्छे उठ्न नसक्ने, टोयलेट जान नसक्ने, खाना पिउन पनि नसक्ने व्यक्तिलाई, त्यस्तो बिमारलाई एक्लै छोडेर गइदियो है, त्यस्तो हुन्छ। तर हाम्रो परमेश्वरले त हामीले कहिले एक्लो छोड्नुहुन्न।
Amen.
हामीले नजिक हामीलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ। यहाँ के भन्छ 12-13 पढ्नुहोस् त, यहाँ के भन्छ त्यसको उत्तर यहाँ भन्छ 12-13, म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि मभन्दा पनि अझ नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। हामी त्यो एकजना मोल तिरेर हामीले छुटकारा दिने नातेदारको हुन्छ येशू ख्रीष्ट।
Amen.
आमेन।
Amen.
आजको रात यही बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्दछु, अब बिहानसम्म ढल्किरह। रोज बिहानसम्म त्यो ढल्किरहे। त्यहाँले जति हामी माथि रातमा प्रार्थना गर्दछौँ त्यति हामी शक्तिशाली बन्छौँ, त्यति नै सही। तर दुःख कष्ट पनि उति नै आउँछ, किन शैतान युद्ध लड्न आउँछ, किन मध्यरातमा हामीले गरेको प्रार्थनाले त्यसको मिटिङ भङ्ग हुन्छ। मत्ती 25:6-7 पनि हेरौँ। मत्ती 25:6-7। तर मध्यरातमा हेर दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो। के आयो? मध्यरातमा हेर दुलहा आयो उनलाई भेट्न आओ। त्यहाँ कतिजना थियो त्यहाँ? 10जना थियो। 10जनाले कतिजनाले भेटे?
पाँचजनाले।
पाँचजनाले भेटे। पाँचजना के भयो? छुट्टियो। किनकि उनले बुद्धि लगाएन, उनले चाहिँ निर्बुद्धि भए, उनले चाहिँ तेल स्टक लगेन, अरूले तेल स्टक लग्यो, प्रवेश भयो। हामी पनि त्यस्तो होला भनेर डर मान्नुपर्छ। यहाँ साथले भन्छ, तब ती सबै कन्याहरू बिउजे र आफ्नो बत्ती ठिकठाक पारे। अनि 13ले भन्छ, यसकारण जागा रहो, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। जागा रहनु भन्ने मतलब के हो? राति प्रार्थना गर्नुहोस्। वचनले के भन्छ? शपथ दिन, आजको दिन अनि हिउँदो भोलि खरेटी लाग्ने बिचमा तिमीहरू पहाडतिर भाग्न नपरोस् भनेर प्रार्थना गर, अथवा तिमीहरू भाग्न नपरोस् भनेर प्रार्थना गर। त्यो समय आएको छ। मलाई त्यो पनि अस्ति पनि मलाई सायद 2 हप्ता भयो होला दर्शन दिएर भन्नुभयो, यी घरहरूका जगहरू नहल्लियोस् भनेर प्रार्थना गर। यसको मतलब के हो? ठुलो भुइँचालो आउँदैछ, तिमीहरू बस्ने घरहरूको जगहरू नहल्लियोस् भनेर प्रार्थना गर भनेर मलाई त्यो बताउनु। त्यस कारण हामी जागर हो भने मतलब प्रार्थना गर्नुपर्छ है। हाम्रो यहाँ कतिजना छन् बल्ल बल्ल झुक्केर एक दिन प्रार्थना गर्छ 12 बजीदेखि 12:30 बजीसम्म, अनि ठ्याक्कै 6 दिन सुत्छ। प्रार्थना गर्ने हुँदैन है। जब हामी प्रार्थना गर्छौँ एक दिन होइन, वचनले के भन्छ, जब हामी उपवास बसेको के हुन्छ? नरम होइन, अब हामी उपवास छ नि बल्ल। वचनले के भन्छ, के तिमीहरू एक दिन मात्रै नम्र बन्ने, निगालो शिर झुकाउने दिन हो, अरू 6 दिन चाहिँ झगडा गर्ने, खाने पिउने मोज मस्ती गरेर हिँड्ने, एक दिन मात्रै? वचनले यसै 58 हेऱ्यो, हाम्रो हरेक दिन एक दिन मात्रै न त्यो उपवास बस्ने दिनमा मात्रै नम्र होइन, हामी हरेक दिन नम्र हुनु। किन हाम्रो परमेश्वर नम्र हुनुहुन्छ? उहाँले भन्नुहुन्छ म नम्र छु। आमेन। लुका 11:5-6 पनि हेरौँ। उनी मध्यरातमा हुने कुराहरू मध्यरातमा किन प्रार्थना गर्नुपर्छ भन्ने विषयमा ल्याएको छु। लुका 11:5-6। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरू मध्ये कसैका एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र मलाई 3वटा रोटी पाइँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खाना दिन मसँग केही छैन। आधा रातमा ऊ आफ्नो साथी कहाँ पुगेको छ अनि आफ्नो साथीले पनि उसँग केही नभएर आफ्नो एउटा मित्रका माग्न गएको छ, किन मेरो साथीलाई भोकै राख्नुहुन्न। आज हामी पनि मध्यरातमा प्रार्थना गर्नु परमेश्वरले पाउँछ। परमेश्वरले हामीलाई हरेक कुरा दिनुहुन्छ। परमेश्वर मध्यराततिर नै यहाँ जुन हामीले हेऱ्यौँ प्रस्थान 11:14 है, मध्यरातमा नै परमेश्वर हाम्रो माझबाट घुम्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ, उहाँ सुत्नुहुन्न। त्यसकारण हाम्रो मध्यरातको प्रार्थना जरुरी छ। आमेन। हेर्नुहोस्, हामी दानियल 9:20-23 हेरौँ। दानियल 9:20-23। जसै म बोल्दै र प्रार्थना गर्दै मेरो आफ्नै पाप र मेरा इजरायली जातिको पाप स्वीकार गर्दै र उहाँको पवित्र ढाँडोको लागि परमप्रभु मेरा परमेश्वरसँग बिन्ती गर्दै थिएँ। जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेका मानिस गब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। उनले मलाई आदेश दिए र भने, हे दानियल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु। तिमीले प्रार्थना गर्न थाल्ने बित्तिकै प्रार्थनाको उत्तर दियो, जुन चाहिँ तिमीलाई बताउन म आएको छु, किनकि तिमी अति सम्मानित छौ। त्यसकारण सन्देशलाई विचार गर र दर्शनलाई बुझ। आमेन। मध्यरातमा पनि यहाँ प्रार्थना गर्दै, आफ्नो पाप स्वीकार गर्दै, आफ्नो जातिको पाप स्वीकार गर्दै म प्रार्थना गरिरहेको थिएँ। अनि तब चाहिँ पहिला देखेको गब्रिएल स्वर्गदूत जुन दर्शन देखेको थिएँ नि, त्यो स्वर्गदूत फेरि उहाँका देखा पर्नुभयो। उहाँले त्यो प्रार्थनाको उत्तर दिएर आउनुभयो। हेर्नुहोस् त, हाम्रो मध्यरातको प्रार्थना, पश्चाताप गरेर गरेको प्रार्थना मध्यरातमा परमेश्वरसँग भएका नजिकले के गर्दछ? स्वर्गदूतलाई नै उत्तर दिन्छ। हाम्रो हेर्नुहोस्, हामी कतिजना उपवास भन्छौँ, हाम्रो उपवास है, मैले यो राति उपवास भन्ने नबुझेको थिएँ, मलाई कोही रात बुझ्नु भयो। हामी दिउँसो के गर्छौँ? अन्त उपवास छौँ, अनि 12-1 बजीतिर खान्छौँ। र उपवास त रातिको हुनुपर्दो रहेछ। मैले उपवासको विषयमा धेरै वचन पाइरहेको छ। उपवास रातिको किन भन्दा तपाईँ बेलुका नखाइकन बस्ने, बिहान राति 12 बजे नगरिकन 1-2 बजे नपिकन नखाइकन बस्ने, नसुत्ने, प्रार्थना वचन त्यो उपवास रहेछ। किन हामी त बेलुका सुत्छौँ, आराम गर्छौँ। दिउँसो त अब के कहिले उता जान्छ, सबै कुरो देखेर कहिले उता जान्छ, कहिले उता जान्छु, आलाङ ठेल्याङ गर्छु, त्यो उपवासको समय कटिहाल्छ। अनि त्यसपछि मेरो उपवास सिद्धियो भने प्रभु तपाईँले धन्यवाद, कति कहिले कहिले त कोही कसै कसैले धन्यवाद नदिएर खान्छन् अनि दुःख भइहाल्छ। है, त्यसकारण हामीले के गर्नुपर्छ? उपवासको बेलामा पहिला धन्यवाद चढाउने, प्रार्थना गर्ने। अब म केही खानेकुरा खाँदैछु, ती कुराले हानि नगरोस्, ती कुरामा हाँसी दिनुहोस्, मलाई विश्वास छ मेरो उपवासको उत्तर तपाईँले दिनुहुन्छ भनेर प्रार्थना गर्नुपर्छ। है, मैले यो किन भनेको भन्दा तपाईँले है उपवास बस्यो सिद्धियो नि, हत्ता नभत्ता तातो तातो भात अथवा तातो तातो केही कुराहरू फटाफट तपाईँले छिटो खायो भने तपाईँले त्यो लाग्छ, तपाईँलाई त्यसले जाँड खाएको मान्छे चाहिँ बनाइदिन्छ अनि मुटु दुखाएर ल्याउँछ। है, त्यसकारण हामीले त्यो प्रार्थना उपवास बस्यो भने केही बरु तातो पानी चिसो थोरै पानी खाएर कमसेकम प्रार्थना गरेर पानी खाने अनि एकछिन आराम गर्ने, प्रार्थना गरेर त्यसपछि बिस्तारै खाने। है, त्यो कुरालाई हामीले याद गर्नुपर्छ। हाम्रो मेन उपवास त मध्यरातमा रहेछ। है, मध्यरातमा बेलुका नखाइकन बस्ने, दिउँसो 12 बजीतिर दिउँसो कति खायो सिद्धो, बेलुका 6 बजे बेलुका खाने खाने नखाने, 12 बजे पछाडि होइन अथवा 1-2 बजीसम्म प्रार्थना गर्ने, त्यसपछि सुत्ने। त्यो रहेछ उपवास, साँचो उपवास चाहिँ जो यशैया 58मा बताइएको छ। है, यसकारण हाम्रो पनि यहाँ पनि दानियलले त्यो गरेको छ। है, आफ्नो पापहरूलाई स्वीकार गर्दै, आफ्नो जातिहरूको पापहरूलाई स्वीकार गर्दै उहाँले प्रार्थना गरिरहनुपर्छ। तब प्रार्थनाको उत्तर दिएर स्वर्गदूत आउनुहुन्छ। आज तपाईँ र मलाई पनि स्वर्गदूतले उत्तर लिएर आउने प्रार्थना हुनु पर्यो। है, हाम्रो प्रार्थना कस्तो छ? मानिसद्वारा देखोस्, मानिसद्वारा हो यसको त कति राम्रो प्रार्थना गर्दछ भाइ भन्होस् भन्ने नै हाम्रो पहिला मानस नै त्यो जान्छ। परमेश्वरले के भन्नुहुन्छ? म प्रार्थना गर्न नजान्ने व्यक्तिको प्रार्थना सुन्नुहुन्छ। है, कतिजनाले के भन्छ है, अनि एक दिन एकजनाले के भन्यो, यहाँ ठुलो बाजा गाजा पनि छैन रहेछ होइन, यहाँ त अब ऊ रमाइलो पनि छैन रहेछ, ठुल्ठुलो कति रमाइलो हुन्छ अरे। मैले भने यहाँ रमाइलो गर्ने ठाउँ होइन, यहाँ त छुटकारा दिने ठाउँ। बाजे बाजा बजाउन जान्ने, गाउन जान्ने, पढ्न जान्ने, लेख्न जान्नेद्वारा परमेश्वरले काम गर्नुहुन्न। हामी बोल्न नजान्ने, पढ्न नजान्ने लाउन नजान्नेद्वारा परमेश्वरले काम गर्नुहुन्छ। किन उहाँले सिकाउनुहुन्छ? हामीले आजसम्म कसैले हामीले सिकाउनु परेन, हामी आफैले सिक्यौँ। परमेश्वर पवित्र आत्मा हामीमा रहेर उहाँले सिकाउनुहुन्छ। हामीले उहाँले जे जे गर्नु भने हामीले त्यही त्यही गर्दै आयौँ। आज मलाई एउटा कुरा चाहिँ के भन्छ, म खुसी छु। मलाई एकजना जुन मण्डलीले मलाई बप्तिस्मा दिएको थियो, त्यो मण्डली पास्टरले मलाई सोध्नुभयो, तिमीले कति पढेको छ भनेर। मैले मेरो पढाइ भनिदिएँ। म इङ्ग्लिस बोल्न आउँदैन, म साधारण पढाइ भएँ। उसले के भन्यो, तिमीले केही पनि गर्न सक्दैन, किन तिमीसँग पढाइ छैन। मेरो मन दुख्यो, म रोएँ, प्रभु के म केही पनि गर्न सक्दिनँ? तर मलाई प्रभुले भन्नुभयो कि पढे लेखाकाहरूलाई लाजमा पार्नलाई म तँलाई वचन राख्दैछु, तिमी मेरो काम गर, म तिम्रो काम गर्छु। अहिले मसँग यस्तो वचनहरू छ, बिना ट्रफीको वचन छैन, जो मसँग पवित्र आत्माद्वारा नै दिनुभएको वचन हो। कुनै पनि मानिसद्वारा मलाई सिकाउनु परेको छैन। म कुनै पनि पास्टरसँग मेरो रिलेसन छैन, कुनै पनि पास्टरले मलाई सिकाउनु परेको छैन। एक वर्ष चाहिँ भयो यहाँ अरू एकजना पास्टर बाहिर बसेको, त्यसले जुन वचनहरू दियो सबै मलाई पहिल्यै थियो, मलाई पहिल्यै दिइरहेको थियो। अनि कतिले भन्थ्यो मैले ल्याएको वचन चाहिँ तिमीहरूले कोही कलम पनि लिएन, एक दिन कलम कपी के के ल्याइदिएको थियो, एक दिन लियो, अर्कोपल्ट सबैले कहाँ कहाँ थन्किया थाहै छैन, लिएर बस्दैन हुन्छ। अब उसले दिएको वचन मैले यहाँ पहिला भट्टाभट दिइरहेको छ, अब उनीहरूले सबै त्यही टिपिरहेको छ, वचन त्यही हो। यसकारण हरेक कुरामा त्यसले छोड्दै छोड्दै नचल्दै नचल्दै नचल तिमीहरू। यसकारण हामीले हरेक वचनहरू हेर्नुहोस्, मलाई त प्रभु के भन्नुभयो, अनि मैले के भनेको थियो, म 3 वर्ष तालिम लिन जान्छु, अनि म 1 वर्ष इङ्ग्लिसहरू पढ्छु, अनि मात्रै म तपाईँ सेवा गर्छु, किनकि यहाँ त पहिले पत्ताको साइन छ। अनि मैले पढ्नलाई इङ्ग्लिस पढ्न पनि मैले प्रार्थना गरेँ, उपवास बसेर 6 महिना मलाई उत्तर आयो। 6 महिनामा उत्तर के दियो त भने प्रभुले, तिनीहरूलाई पढाउने हेडमास्टर नै तँसँग छ भने अरूसँग त किन पढ्ने? त्यस्तै मैले म पढ्छु भनेर प्रार्थना गर्दैछु, त्यसो तापनि सिकाउनुहोस्। अनि मैले वचन देखाउनु भयो, सिकाउनु भयो, त अगाडि यसरी गर, यसरी गर, यो लेख, यो लेख। अनि मैले वचन लेख्दैन थियो, मलाई गाली गर्नुभयो। तैँले एउटा कपी किनेर कपीमा लेख। मलाई म पास्टर हुन्छ भने मलाई थाहा छैन, मैले वचन पढ्थ्यो छोडिदिन्थेँ त्यतिकै, तर मैले लेख भन्नुभयो। अनि मैले त्यही वचनहरू लेखिरहेको वचन अझै तयारी भएको छ, अझै 200 हप्ताभन्दा बढीको मसँग वचन तयार छ। अहिले चाहिँ म करिब 78 हप्ताको तयारी भएको छ। अनि त्यो वचनहरू जुन मैले चिन्न राखेको छ, लेखिरहेको छ, टिपिरहेको छ, त्यो वचनहरू म तयारी पार्दैछु। यसकारण हामी हरेकमा मलाई त प्रभुले भन्नुभयो, अनि म कहाँ गएर सिक्ने त? त मलाई प्रभुले फेरि मलाई दर्शन दिएर भन्नुभयो, जहाँ जहाँ सङ्गति हुन्छ त्यहीमा त्यहाँ जाऊ, त्यही नै तालिम हो भन्नुभयो। है, हामी हेर्नुहोस् त, बाहिर विदेशमा गएर अरू जस्तै मै हो भन्नेसँग शिष्यले यही वचन हेरेर यो वचनभन्दा बाहिर एउटा दिँदैन होला, यही वचन मसँग छ, तर मलाई पहिले नै एउटा चेतावनी चाहिँ परमेश्वरले दिनुभयो। यो 7वटा मण्डली मलाई देखाउनु भयो जहाँ चाहिँ म गएको थिएँ। यी मण्डलीहरूले मेरो वचनले व्यापार तुल्याएको छ, के तिमी यो गर्छौ? मैले भने म गर्दिनँ, त्यसो तिमी मेरो काम गर। अनि एउटा फेरि के भन्नुभयो, तिमीले वचन बोल्दा दायाँ बायाँ नबोल, हो भने हो भन, होइन भने होइन। यदि मैले पहिले पहिला कतिपय वचन दिँदै मलाई डर लागेको थियो, दायाँ बायाँ हुने हो कि दायाँ बायाँ हुने हो कि, मैले पहिले रातमा मलाई सहायता गर्नुहोस्। अनि परमेश्वरले नडरा, म जति बोल्दछु तँद्वारै बोल्दछु, चिन्ता नगर। अनि मलाई परमेश्वरले वचनद्वारा बोल्न हरेक मैले त्यही भएर म वचन धेरै खोल्दिनँ। यहाँ मध्यरातमा प्रार्थना गर्दा के गर्न आउँछ भने चाहिँ मैले त्यही मात्रै भनेको छु। म बाहिर जाँदिनँ, यता घुमेर जाऊ त्यता घुमेर आऊ, यता सेलरोटी ठ्याक्क यहाँ आऊ, म त्यो गर्दिनँ। मानिसद्वारा मलाई प्रशंसा पाउनु छैन, मलाई परमेश्वरले जे आज्ञा दियो म त्यही भन्छु। वचन देखाउँछु, वचनले जे भन्छ त्यही मात्रै बोल्छु, त्यही काम गर्छु म। आमेन। आउनुहोस् हामी 1 कोरिन्थी 14:2 पनि हामी हेरौँ। 1 कोरिन्थी 14:2, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, तर पवित्र आत्मामा रहस्यको कुरा नै ऊ बोल्दछ। कोसँग बोल्दो रहेछ? हामी परमेश्वरसँग बोल्दो रहेछ। पवित्र आत्मामा रहस्यभित्र परमेश्वरको लुकाएको कुराहरूमै हामी बोल्दो रहेछ। यसकारण त परमेश्वर हामीमा आउनुहुन्छ। जब मैले पहिला अन्य भाषा दिनुभएको थियो दुईवटा, मैले बोलेन है, म चाहिँ ओछ्यानमा छु, अन्य भाषामा किन बोल्ने त? है, अन्य भाषा बोल्ने मान्छे त होइन, तगडा भएर उहाँ चाहिँ शक्तिले भरपुर गरेर बोल्ने होला, म किन बोल्ने त भन्ने बस्यो।
अनि म निको भएन, तब मैले फेरि हावा दिएर जबसम्म तैँले अन्य भाषा बोल्दैनस् तबसम्म त निको हुँदैन भन्नुभयो। अब अन्य भाषा हुनु पऱ्यो नि, त्यो पाइले त्यो दुईवटा पनि छैन, गइहाल्यो। अनि मैले फेरि मागेँ है, मागेँ मागेँ मागेँ, अनि पछि मलाई दुईवटा दिनुभयो। दुईवटा कसरी दिनुभयो? यस्तो बिमारीहरू कहाँ लगिनुभयो, त्यसले प्रार्थना गर्न लाउनुभयो। अनि मैले अन्य भाषा बोल भन्नुभयो। अनि मैले आउँदैन भन्दा उहाँले सिकाउनु भयो है। मैले त्यो दुईवटा अन्य भाषा बोलेँ, त्यही अन्य भाषा त्यही दुईवटा मात्रै बोलिरहन्थेँ। त्यसपछि मलाई फेरि एकैचोटि आठवटा भाषा दिनुभयो, आठवटा भाषा दिनुभयो। अनि त्यसको अर्थहरू खोल्ने अर्थहरू दिनुभयो। पछि मलाई 24वटा भाषा दिनुभयो। अब त्यो 24वटा भाषाको मैले अर्थ मागेँ त मलाई प्रभुले के भन्नुभयो, यी भाषाको भाषा चाहिँ हरेक किसिमको रोगीलाई निको पार्ने शक्ति हो भनेर यति मात्रै भन्नुभयो। अब त्यो के हो, त्यो अर्थ के हो, कुन हो, मलाई थाहा छैन। यति मात्रै थाहा छ यो रोगीलाई निको पार्ने शक्ति हो। 24वटा भाषा मलाई त्यसको त्यो मैले बोल्दा बोल्दै कतिजनासँग टाढा जाने शक्ति जान्छ। यसकारण हरेक कुरामा कति मसँग 32वटा जति भाषाको अर्थ थाहा छ, 24वटा, अरू 4वटा 28वटा जति भाषाको मलाई अर्थ थाहा छैन। म बोल्छु, आज बिचमा कतिवटा के के कुरा आउँछ मलाई थाहा छैन। त्यस कारण हामीले त्यो भाषाहरू बोल्दा चाहिँ कोसँग बोल्दा रहेछ? परमेश्वरसँग। आमेन। अन्तिम वचन हेरौँ, रोमी 8:26, रोमी 8:26। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। यो सबै प्रार्थना गर्न कसले सहायता गर्नेछ? पवित्र आत्मा। हरेक कुरो प्रार्थना गर्न सहायता गर्ने पवित्र आत्मा, हामीले हरेक गुप्त कुराहरू सिकाउने पवित्र आत्मा, परमेश्वरको नजिकमा लाने पवित्र आत्मा, परमेश्वरमा विश्वास गर्न लाउने पवित्र आत्मा, हामीले आश्चर्य कामहरू गर्ने पवित्र आत्मा, हामीले बाटो देखाउने पवित्र आत्मा, हामीले सल्लाह दिने पवित्र आत्मा। अनि मानिससँग चाहिँ किन पर्न जाने? है, अनि मैले अस्ति अघि सायद एक महिना जति भयो कि भएन थाहा भएन, मैले प्रार्थना गरेँ, तपाईँले मलाई 7वटा वरदान दिनुभयो, मलाई 9वटा वरदान चाहियो। प्रार्थना गरेँ मैले। त्यसो केही समयपछि मलाई रातको 3 बजे प्रार्थना गरेको थिएँ, 12 बजे प्रार्थना 1 बजे सुतेँ, 1 बजे 3 बजे उठेर 3:30 बजे उठेर प्रार्थना गरेँ 4 बजीसम्म। तब मलाई एउटा आवाज आयो आत्माले, तिमीलाई वरदान चाहियो कि म चाहियो? मैले के पनि भनेन, प्रार्थना गरेँ। फेरि एउटा अर्को आवाज आयो, तिमीलाई वरदान चाहियो कि म चाहियो? मैले सोचेँ मलाई पवित्र आत्मा चाहियो। मेरो आत्मामा के आयो, आत्मामा के कुरा हालिदियो, त्यो 9वटा वरदानको मालिक नै मसँग छ भने त्यो वरदान किन खोजी गर्ने? मलाई त पवित्र आत्मा नै चाहियो। मैले भने मलाई पवित्र आत्मा चाहियो। तब आवाज चाहिँ आएन, होइन? तब परमेश्वरले काम गर्नुभयो। हामी हिजो पनि प्रार्थना गर्न गएको ठाउँमा एकजना यस्तो व्यक्ति रहेछ, हस्पिटलमा अस्ति एक दिन बिरामी भएर हस्पिटल गएको, होस पनि छैन, होस पनि चाहिँ अहिले फेरि जानेछौँ, बोल्ने चल्ने केही पनि छैन, मऱ्यो है बाँच्यो थाहा छैन, हातको केही चल्दैन। जब हामी त्यहाँ प्रार्थना गर्न गयौँ, प्रार्थना गर्दा गर्दै आवाज चाहिँ पुरो खोलेन, आ आ मात्रै गऱ्यो होइन, पुरो हातको चल्यो। अनि एकछिनपछि हामी त्यहाँ बस्दा हुँदै पल्टिन थाल्यो, होइन, पल्टिन थाल्यो। त्यो होस नभएपछि होसमा आयो, पल्टिन थाल्यो। अनि बिहान पनि फोन गरेको थियो, बिहान आउनुहुन्छ कि दिउँसो आउनुहुन्छ भन्यो, म दिउँसो आउँछु भन्यो। अब यो आज भोलि पर्सि यो 3 दिनमा त्यो चङ्गाइ हुन्छ है, किनकि उसभित्र के रहेछ मैले थाहा पाएँ चाहिँ, थाहा पाइसकेँ मैले तुरन्तै है। त्यसकारण हरेक कुरामा है आज पनि हामी जानेछौँ। एउटा आज चाँडै सिद्धाउँछौँ भने चाँडै सिद्धिने भयो, नै 1 बजीतिर जानेछौँ होइन, त्यहाँबाट छिटो गरेर आउनेछौँ। उसले बचोस्, ऊ चर्चमा गएको त कति 6-7 वर्ष भयो, कति भयो भन्दै थियो, 12 वर्षदेखि 10-12 कति भयो। तब अब चर्च अहिले उसो छोरीले भन्थ्यो चर्चमा जाने मान्छे प्रार्थना गर्न सिक्नुपर्ने हो, अहिलेसम्म प्रार्थना गर्ने आउँदैन, प्रार्थना गर्दैन भन्थ्यो। चर्च भनेर हुँदैन, गयो आयो, गयो आयो, सिद्धि हो। जहाँ प्रार्थना हुँदैन त्यो चर्चमा जानु पनि बेकार छ। मुख्य मेन अगुवा एल्डरले प्रार्थना गरिदिनुपर्छ हरेक विश्वासीहरूलाई। मलाई जुन चर्चमा मैले प्रार्थना गर्दैन, प्रार्थना गर्ने चर्चमा होइन घरमा भन्नु, घरमा प्रार्थना गर्ने भने चर्चमा किन जाने? आज मलाई एउटा कुरा चाहिँ के भन्दा, म खुसी छु। मलाई एकजना जुन मण्डलीले मलाई बप्तिस्मा दिएको थियो, त्यही मण्डलीको पास्टरले मलाई सोध्नुभयो, तिमीले कति पढेको छ भनेर। मैले मेरो पढाइ भनिदिएँ। म इङ्ग्लिस बोल्न आउँदैन, म साधारण पढाइ भएँ। उसले के भन्यो, तिमीले केही पनि गर्न सक्दैन, किन तिमीसँग पढाइ छैन। मेरो मन दुख्यो, म रोएँ, प्रभु के म केही पनि गर्न सक्दिनँ? तर मलाई प्रभुले भन्नुभयो, ती पढे लेखाकाहरूलाई लाजमा पार्नलाई म तँलाई ऊँचा बनाउनेछु,
Amen.
आमेन।
Amen.
तिमी मेरो काम गर, म तिम्रो काम गर्छु।
आमेन।
अहिले मसँग यस्तो वचनहरू छ, बिना ट्रफीको वचन छैन, जो मसँग पवित्र आत्माद्वारा नै दिनुभएको वचन हो।
Amen.
कुनै पनि मानिसद्वारा मलाई सिकाउनु परेको छैन। म कुनै पनि पास्टरसँग मेरो रिलेसन छैन, कुनै पनि पास्टरले मलाई सिकाउनु परेको छैन।
Amen.
कमाउन पैसाको पछि लाग्छ नि, त्यो मानिसको पछि कोही नहिँड्नुहोस् है। तिमीले लोभ लालच देखाउँछ, त्यो पाप हो, त्यो पनि मूर्ति पूजाहरू कलसी 3:5 भन्छ होइन।
आमेन।
त्यसकारण हामीले त्यो मूर्ति पूजा गर्नु हुँदैन, लोभमा फस्नु हुँदैन।
Amen.
हो दुःखमा पर्छ, कष्टमा पर्छ, त्यसलाई सहायता गर्नुपर्छ। मेरो भावना यही हो। म पहिला पनि त्यस्तै थियो, झन् मैले प्रभु पाएपछि झन् के के भन्छ, के खोज्छस् कानो आँखा भने जस्तो भयो होइन।
Amen. Amen.
म हरेकले म त सहायता गर्छु, हरेकले म उ गर्छु, मलाई कुनै पनि चिन्ता छैन, मलाई कमाउनु परेको छैन। मेरो धन मेरो सम्पत्ति सबै सिद्धियो है, सबै सिद्धियो। डाक्टर वैद्य सबै उपचार गरेर मैले मर्ने दिन 3 दिन तोकिदियो। मेरो आज पनि खुट्टाको घाउ आज पनि पुरो निको भएको छैन।
Amen.
जुन चर्चमा मैले बप्तिस्मा लिएँ त्यही चर्चको पास्टरहरू के भन्यो, ज्ञान बहादुरका प्रार्थना गर्दा होसियार छ जाऊ भन्यो। म गएर प्रार्थना गर्ने मान्छे कुरा अनि त्यसो खुट्टाहरू त पाक्यो, अब घाउै घाउ भयो, अब त्यो खुट्टा काट्नुपर्छ, अब त्यो क्यान्सर भएर मर्छ भनेर म प्रार्थना गर्नु कसरी गर्छ। म यस्तो भित्तामा यहीँ सुतेर यो ढोका यस्तै ढोका खोलेर आएर ढोकामा आएर पनि यसले प्रार्थना गर्नु पर्ने जाऊ, यसले ठुलो पाप गरेको रहेछ होइन, यो त मर्छ भनेर फर्काएर लगेको म कति रोयो होला, म त्यो कहिल्यै बिर्सिँदैन म।
Amen. Amen.
र पनि उसले मलाई घिनेर मैले उसले पापले उसले समस्या पर्दा हरेक पर्दा मैले जे जति छ मसँग मागेर लो, किन मेरो निम्ति प्रभु नाङ्गिनु भयो, म पनि नाङ्गिनु मैले जति हुन्छ मसँग 1000 रुपियाँ 1000, 500 रुपियाँ 500, 200 200 न हामी दिन्थ्यौँ है।
Amen.
दिइन्जेल त आइ भनेर बोल्थ्यो, अहिले त फेरि दिन पनि छोड्यो, आउनु पनि छोड्यो। अस्ति यहाँ आएर पनि कति प्रकार मैले 500 1000 त्यो जति पनि दिन्थ्यो। अस्ति एकचोटि आउनुभएको थियो, मान्छे धेरै थियो, धेरै यसो गऱ्यो हेऱ्यो गयो। अब केही समस्या परेर आएको होला, म त्यति व्यस्त थिएँ, 1000-1500 म दिएर पठाउँदै पठाउँदै, तर पनि अनि मैले यसो सोचेँ अब उ गयो, त्यहाँदेखि आएको थिएन, बोल्ने गाह्रो भएर अहिले त। जुन यसै 2:22 के भन्छ, नाकको प्वालबाट सास फेर्ने मान्छेहरूको के गर्नुपर्छ अरे
विश्वास गर्नु।
है। त्यसकारण कसैले मेरो पनि विश्वास नगर्नुहोस्, मैले यो वचनभन्दा बाहिर कुरो ल्यायो भने मेरो विश्वास नगर्नुहोस्। म वचनले बोल्छु, वचनले जे गर्नुहुन्छ त्यही गर्छु, म त्योभन्दा बाहिर जाँदैन। म कसैले सान्त्वना दिनँ वा कसैले हौसला बढाउने म झुटो पनि बोल्दिनँ। वचनले गर भन्छ गर्नुहोस्, वचनले नगर भन्छ नगर्नुहोस्।
Amen.
वचन परमेश्वरको वचन हो, मेरो होइन।
Amen.
यो मैले भनेको होइन, परमेश्वर भनेर म त के गर्नु सुनाउने मात्रै हो तपाईँहरूलाई। त्यो बिचतिर परमेश्वर भन्ने कुरो खोजेर सुनाउने हो। अनि अस्तिको दिन मलाई एउटा दर्शन दिनुभयो, हिजो कि अस्ति 2 बजीदेखि मलाई 3 बजीसम्म मलाई दर्शन देखाउनु भयो। उत्पत्ति 15:14-15 देखाउनु भयो। अनि मैले के रहेछ त यहाँ, म यो वचन मलाई किन देखाउनुहुन्छ भने भने है, त्यो धन सम्पत्ति तिमी कहाँ आउने भनेर लेखेका छन्, अनि तिमी चाहिँ पुरा बुढेसकाल भएपछि मात्रै गाडिनेछ भनेर लेखेको छ। पुरा आयु भएर बुढेसकालमा तिमी गाडिनेछ भनेर मलाई त्यो देखाउनु भयो। मलाई 50 वर्ष भए, अझ त्यसपछि अझ 50 वर्ष बाँच्ने रहेछ भन्ने चाहिँ मेरो मनमा आयो है। अब त्यो 50 वर्ष चाहिँ अझै सेवा गर्नुपर्ने रहेछ भनेर चाहिँ मैले आयो।
Amen.
अनि त्यसपछि त्यो 4 बजी फेरि मलाई उत्पत्ति 2:2-5 देखाउनु भयो। त्यहाँ चाहिँ मलाई सम्झाएको छैन, हेर तिमीहरू मानिसहरू बन्ने बेला यस्तो कुरा थिएन, यस्तो कुरा थिएन, यस्तो थिएन, मैले यसरी सृष्टि गरेँ, यसरी बचाएँ, यसरी बनाएँ भनेर चाहिँ त्यो सिकाउन त्यसरी मलाई वचनद्वारा बोल्नुभयो। पहिले मलाई धेरै जसो मैले आवाजले बोल्थ्यो, अहिले आवाज चाहिँ कहिलेकाहीँ मात्रै दर्शनहरूको सपनाहरूको अर्थहरू नखुल्दै आवाज दिन्छ, नत्र अहिले आवाज होइन, अहिले त मलाई वचनद्वारा दिन थालेको छ, वचनद्वारा बोल्न थाल्नु छ अहिले मसँग है। आज पनि धेरै कुराहरू देखेँ, धेरै कुराहरू थियो, परमेश्वरले महिमा होस्। अब कतिपय भन्न नहुने कुराहरू थियो है, परमेश्वरले महिमा होस्। आउनुहोस्, हाम्रो पनि प्रार्थना मध्यरातको प्रार्थना कस्तो हुन्छ, दानियलको जस्तो हुन्छ हो।
Amen.
स्वर्गदूतले उत्तर लिएर आउनुहुन्छ। हाम्रो प्रार्थना उत्तर लिएर आउनुपर्छ। मध्यरातमा धन्यवाद बलि चढाउने के गर्दो रहेछ? परमेश्वरको महिमा गर्दो रहेछ है। त्यसकारण हामी मध्यरातमा धेर पर्दैन, तपाईँ 5 मिनट 10 मिनट 15 मिनट त्यसो बढ्दै जाने, तर नियमित प्रार्थना गर्ने है। हामी कतिपय 12 बजे उठेर प्रार्थना टोयलेट गयो, मोबाइल केटे केटे हेर्दै बस्यो, अनि 1 बजे हाय गऱ्यो, अनि ढल्क्यो, सिद्धियो। त्यो समयमा 5-10 मिनट पनि प्रार्थना गर्ने कि। म पहिले म सुत्दैन थियो, अनि जतिखेर बिउन्छु त्यति मोबाइल हेर्ने, अनि मोबाइल घडी हेर्ने, ठ्याक्क 12 बजी प्रार्थना म कति गर्थ्यो, मैले जति धेरै प्रार्थना कसैले गर्दैन थियो होला त्यस्तो। किनभने राति 12 बजे म त्यहाँ नसुतिँदा ठ्याक्क घडीमा 12 बजे उठ्थ्यो, ठ्याक्कै 5 मिनट प्रार्थना गर्थ्यो। त्योभन्दा बढी कहिल्यै गएन। 6 महिनापछि बल्ल बल्ल 10 मिनट भयो, तर नियमित प्रार्थना गरिरहेँ मैले, नियमित। अहिले पनि अन्डर पनि प्रार्थना हुन्छ, कहिले 1 बज्छ, कहिले 12:30, जे होस् आधा घन्टा चाहिँ प्रार्थना हुन्छ। आधा घन्टा चाहिँ अब 10:45देखि नै प्रार्थना हुन्छ, कहिले 11:30देखि नै प्रार्थना हुन्छ, 11:30 निन्द्रा लाग्दैन प्रार्थना सुरु मेरो। किन त्यहाँ अब सुतेपछि 1 बज्छ, 1:30 बजे जस्तो त्यसो हुन्छ। तेरो योजना छ मलाई थाहा छ भन्छु, म भोलि प्रार्थना गरिबस्छु, अनि 12:30सम्म प्रार्थना गर्छु, 11:30 भयो भने अनि 10:45 1:15 बजीसम्म प्रार्थना गर्छु अनि सुत्छु। आमेन। परमेश्वरको महिमा होस्। आजको वचनको शीर्षक थियो मध्यरातमा हाम्रो प्रार्थना किन हुनुपर्छ? किनकि मध्यरातमा हाम्रो माझबाट परमेश्वर आउनुहुन्छ एक। दोस्रो कुरा, हामीले परमेश्वरले मध्यरातमा उठेर धन्यवाद चढाउँदा परमेश्वरको महिमा हुन्छ। आमेन। तेस्रो, हामी मध्यरातमा प्रार्थना गर्दा स्वर्गदूतले उत्तर लिएर आउनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर हामी बिसाउनेछौँ। अनि अहिले अलिकति छिटो हामी छोटो प्रार्थना गरौँ, अनि त्यसपछि हामी प्रार्थना गर्नेछौँ। सबैजनाले प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। वचनको निम्ति धन्यवाद। मध्यरातको प्रार्थना कसरी गर्नु भन्ने विषयमा तपाईँलाई धन्यवाद। अनि पार्ट 1 पढेको छौँ, पार्ट 2 मा सबै कुरा रहस्य खुल्नेछ। परमेश्वर तपाईँलाई महिमा होस्। हरेक कुरा तपाईँले दिनुभएको छ। आज यहाँ जतिजना उपस्थित हुनेछ हरेकले चङ्गाई छुटकारा मिल्नुपर्छ। हामी हरेक रोगीलाई प्रार्थना गर्नेछौँ। तपाईँले मलाई बाचा गर्नुभएको छ, तिमी कहाँ आउने हरेकलाई म प्रार्थना गर्नेछु, तिनीहरूलाई चङ्गाई दिनेछु, आशिष दिनेछु। तिमीले प्रार्थना गरेका हरेक व्यक्तिले म आशिष दिनेछु। कोही पनि खाली हात जाने छैन भन्नुहोस् प्रभु। आज जतिजना यस मण्डलीभित्र आउनुभएको छ ती हरेकको परिवारले समेत आशिष पाउनुपर्छ। परिवारमा शान्ति सुरक्षा हुनुपर्छ, रोग बिमारबाट छुटकारा हुनुपर्छ, दुष्ट आत्मा टुनामुना तन्त्र मन्त्र काला जादुबाट छुटकारा हुनुपर्छ। अब छुटकाराको प्रार्थना हामी गर्नेछौँ, चङ्गाइको प्रार्थना गर्नेछौँ। हरेकको जीवनमा परिवारमा आशिष सुरक्षा भएको होस् भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु येशू ख्रीष्टको पवित्र नाममा। आमेन। जय मसीह।
जय मसीह।